अब नेपालमा लगभग लगभग 70-80 वर्षदेखि हामी निरन्तर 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 गफाडीहरूको गफ सुन्दा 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 हाम्रो कानै पाकिसक्यो। हेर्नुहोस्, काम केही गर्ने नै तिनीहरूले आकाश पातालको गफ दिएको छ, काम केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि अब गफले चाहिँ होइन, यो देश अब श्रमले बन्छ, अर्थात् हामी सबै मिलेर श्रमदान गऱ्यौँ भने चाहिँ हाम्रो देश बन्छ भन्ने चाहिँ एउटा चेतना सहितको एउटा यो तपाईँको चाहिँ हाम्रो सङ्गठन हो। यो चाहिँ
काम गर्न नसकेको कारणले गर्दा हो। उनीहरूले झुकाइरहे, उनीहरूले ढाँटिरहे। आज प्राकृतिक सम्पदाको धनी राष्ट्र देशलाई विश्वको सबैभन्दा गरिब राष्ट्र बनाए। किन भन्दाखेरि यी शासकहरूले कहिले पनि देश र जनताको हित चाहँदैन। सकेसम्म यो देशलाई गरिब बनाउनु पर्छ, जनताहरूलाई गरिब बनाउनु पर्छ, यो देशमा शोषण गर्नुपर्छ भन्ने उहाँहरूले मनोविज्ञान बुझेको कारणले गर्दाखेरि हो।
अगाडि यतापट्टि उभिदिनु होला, नाम वाचन भएको चाहिँ हाम्रो अध्यक्षमा हुनुहुन्छ, अर्थात् संयोजक अथवा अध्यक्ष हुनुहुन्छ पूर्ण प्रकाश पूर्व छाने मगर, उहाँ चाहिँ वार्ड नम्बर 7बाट हुनुहुँदो रहेछ। हजुर यतापट्टि आएर बसिदिनुहोस्। त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ गङ्गा राई लिम्बू, गङ्गा राई लिम्बूज्यूलाई पनि यतापट्टि उभिएर आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ विष्णु सुहान। जय सोमनाथ, जय बाटो। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजका यस केराबारी गाउँपालिका गठन समारोह अर्थात् विस्तार कार्यक्रमका कार्यक्रम अध्यक्षज्यू र श्रम संस्कृति पार्टीबाट विभिन्न वडा, नगर र विभिन्न ठाउँबाट पाल्नुभएका हाम्रा सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै हाम्रा सामाजिक अभियन्ता लगायत सम्पूर्णमा फेरि पनि एकमुष्ट जय श्रमदान। र आजको यस अत्यन्तै महत्त्वपूर्ण समय, यो माना खाएर मुरी बटुल्ने समयलाई पनि तपाईँले थापिराखेर आजको यस कार्यक्रमलाई चाहिँ भव्य साथ तपाईँले सम्पन्नको लागि आइदिनु भएको लागि धेरै धेरै धन्यवाद। र आज म धेरै कुराहरू तपाईँहरूलाई बताउनेवाला छैन, किनभने धेरै कुराहरू त सुनिसक्नु भएको छ र श्रम संस्कृति पार्टी के हो, श्रम संस्कृति पार्टीको उद्देश्य के हो, तपाईँहरूले धेरैले चाहिँ सामाजिक सञ्जालहरूबाट पनि सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। र यसै कारणले गर्दाखेरि तपाईँहरूलाई मैले के जानकारी गराएँ भने श्रम संस्कृति पार्टी चाहिँ कस्तो पार्टी हो भनेर अलिकति मैले तपाईँहरूलाई थोरै मात्रै प्रश्न पार्न चाहेँ। श्रम संस्कृति पार्टी अहिले नेपालमा 140-42वटा पार्टी अहिले चुनाव लड्दैछन् अरे भन्ने मैले सुनेको छु। अस्ति मैले एकचोटि हेर्दा चाहिँ 80 जना थिए, 80वटा पार्टी चाहिँ चुनाव गर्दै थियो। त्यो पार्टीहरू 150वटा पार्टीलाई 149वटा पार्टी एउटा एकातिर अनि श्रम संस्कृति पार्टीलाई एकातिर राख्यो भने श्रम संस्कृति पार्टीको वजन चाहिँ बढाउँछ फेरि। किन भन्दाखेरि यो देख्दाखेरि चाहिँ थुप्रैवटा पार्टीहरू चाहिँ देखियो, तर तपाईँहरूले चाहिँ कार्य विभाजन र उसको नीति हेऱ्यो भने ठ्याक्कै दुईवटा मात्रै दिन्छ, एउटा काम गर्नेको समूह, एउटा गफ गर्नेको समूह। यतिसम्मको तपाईँको नेपालमा पार्टीहरू छ कि Guinness book of the world रेकर्डमा तपाईँको गफै गरेर तपाईँको चाहिँ नि रेकर्ड राख्ने मान्छेले पार्टी खोलेको छ भने फेरि त्यस्तै वर्ल्ड रेकर्ड राखेर फेरि काम गरेर फेरि हाम्रो हर्क साम्पाङजी त तपाईँले कोकाको पानी सुन्नुभयो होला नि, काम गरेर फेरि रेकर्ड राख्नेहरूको एकातिर छ भनेपछि अब तपाईँ हाम्रो माझमा चाहिँ दुईवटा बाटोको एउटा दुई भनौँ न, अब दुई बाटोमा आइपुग्यौँ हामी, अब दो बाटो, अब कता जाने भन्ने चाहिँ एउटा गफ गरेर रेकर्ड राख्नेतिर जाने हो कि काम गरेर रेकर्डतिर राख्नेतिर जाने हो भन्ने चाहिँ हाम्रो विचार हो। र यो विचार चाहिँ कस्तो भयो त भन्दाखेरि चाहिँ अब नेपालमा लगभग लगभग 70-80 वर्षदेखि हामी निरन्तर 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 गफाडीहरूको गफ सुन्दा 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 हाम्रो कानै पाकिसक्यो। हेर्नुहोस्, काम केही गर्ने नै तिनीहरूले आकाश पातालको गफ दिएको छ, काम केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि अब गफले चाहिँ होइन, यो देश अब श्रमले बन्छ, अर्थात् हामी सबै मिलेर श्रमदान गऱ्यौँ भने चाहिँ हाम्रो देश बन्छ भन्ने चाहिँ एउटा चेतना सहितको एउटा यो तपाईँको चाहिँ हाम्रो सङ्गठन हो। यो चाहिँ पार्टी पार्टी भनेर हामीले धेरै गऱ्यौँ, हामी त पहिला निकै हिँडिसक्यौँ, पार्टी होइन पार्टी खोलिराख्नु पर्दैन होला भन्थ्यौँ। तर नेपालको बहुदलीय व्यवस्थामा चाहिँ के भन्दाखेरि पार्टी भएन भने चुनावमा सहभागी हुनु धेरै गाह्रो पर्दछ। तपाईँको चाहिँ लगभग लगभग 5-6 दिन अगाडि चुनाव चिन्ह दिन्छ, तपाईँ 5-6 दिन अगाडि चुनाव चिन्ह दिएर कसरी अगाडि बढ्ने? यसको सङ्गठन केही नभएपछि तपाईँको चाहिँ त्यो जित्ने पनि होइन र त्यो आवाज पनि उठ्दैन। त्यही भएर श्रम संस्कृति पार्टी चाहिँ पहिलादेखि नै हामीले खोल्नुपर्छ खोल्नुपर्छ भन्दै हाम्रो यहाँ राजेश यहाँ हुनुहुन्छ कि हाम्रो मेयर साहब चुनाव जितेपछि त्यस्तै अब 6-7 महिनामा हामीले पार्टी खोल्नुपर्छ होला, पार्टी खोल्नुपर्छ होला भन्दै भनेर हामी मेयर साहबसँग कुरा गर्थ्यौँ। होइन अहिले पार्टी खोल्नु हुँदैन भन्नुहुन्थ्यो क्या खालि उहाँले। किन भन्दाखेरि चाहिँ हामीले यसरी देखाउनु पर्यो कि आम जनतालाई कि हाम्रो भिजन के हो, मिसन के हो, हामी कस्तो नेपालको परिकल्पना गरिरहेका छौँ, त्यो चाहिँ जनताले देख्नुपर्छ अनि त्यो देखाउनुपर्छ अनि मात्रै विश्वास गर्छ। किनभने अब गफ गर्नेहरूलाई पत्याउनेवाला छैन भन्नुहुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ हामी चाहिँ निरन्तर निरन्तर काममा लाग्यौँ है। यति धेरै यति धेरै काम गऱ्यौँ कि अहिले म तपाईँहरूलाई एउटा सानो मेरो जीवनको एउटा अनुभव बताउँछु। जब यति धेरै खट्ने, यति धेरै कुद्ने काम गरिन्छ अनि त्यो कोकाको है, त्यो कोकाको पानी ल्याउनु जाँदाखेरिको हामीले दुःख सम्झिँदा त्यो त 1% पनि भएन जस्तो लाग्छ क्या। त्यति धेरै दुःख पसिना बगाएर हामीले त्यो विश्व रेकर्ड राख्ने 43 किलोमिटरबाट पानी ल्यायौँ। अब यो केबाट सम्भव भयो भन्दाखेरि चाहिँ श्रमदानबाट सम्भव भयो, जनतासँग मिलेर भयो। अहिले पनि धरान उपमहानगरपालिकाको त्यहाँ योजना शाखामा हेर्नु भने त्यो 7 करोड चान्चुनमा हामीले त्यो प्रोजेक्ट पानी ल्यायौँ। अहिले पनि त्यसको डिपिआर हेर्नु भने 40 करोडको छ क्या त्यहाँनिर। भन्नु खोजेको 40 करोडको काम चाहिँ तपाईँ हामीले मात्र तपाईँको चाहिँ 7 करोडमा सकिँदो रहेछ। अनि त्यो कति वर्ष लाग्थ्यो होला, 5-7 वर्ष 10 वर्ष लाग्थ्यो होला सायद। तर हामीले त त्यो त तपाईँको चाहिँ नि कति 90-92 दिन, लगभग 100 दिनको हाराहारीमा हामीले ल्याउन सक्यौँ 3 महिना। भनेपछि श्रमको महत्त्व चाहिँ कतिसम्म रहेछ भन्छ आज संसारमा सबभन्दा ठुला ठुला चिजहरू है तपाईँ हामीले देखेका संरचनाहरू हेऱ्यो भने अहिले पनि त्यो श्रमदानबाट बनेछ। उदाहरणको लागि तपाईँले लिन सक्नुहुन्छ इजिप्टमा त्यहाँ पिरामिड भन्छ नि, त्यो श्रमदानबाटै बनाएको। अहिले तपाईँको चाइनाको ग्रेट वाल कसरी बनायो त त्यतिखेर? कहाँ थियो त मिसिन? अहिलेको डोजर सोजर त्यो केही थियो त? थिएन नि त, श्रमदानबाटै बनायो। तर हामीलाई के भइदियो भन्दाखेरि चाहिँ हाम्रो देशमा चाहिँ एक प्रकारको यो कस्तो खालको वातावरण भयो भने जसले मिठो गफ दिन्छ, जसले राम्रा राम्रा चिप्ला चिप्ला कुरा गरे, आकाश पाताल हुँदै नभएका के अरे भने नि पृथ्वी स्वर्ग नर्क भने जस्तै कडा कुरा ल्याउने, जनतालाई चाहिँ तपाईँको चाहिँ पृथ्वी र स्वर्ग नर्क देखाउने खालको तरिकाको गफ दिएर अनि त्यस्तो मान्छेलाई भुलाएर त्यस्तो गरेर चाहिँ हामीलाई के गरिदियो भन्दाखेरि श्रम चाहिँ नगर्ने अनि ती त्यस्ता गफाडीहरूलाई चाहिँ हामी सबैले मानिदिनु पर्ने, जहिले उनीहरूको जय जयकार गर्नुपर्ने। अनि त्यस्तो भइसकेपछि के भयो त भन्दाखेरि हाम्रो देशमा काम गर्नेहरूलाई कहिले इज्जत भएन, इमान भएन। हेर्नुहोस् आज हाम्रो समाजले त्यही काम गर्नेलाई तपाईँको यतिसम्म तपाईँको चाहिँ कामकै आधारले उसलाई चाहिँ हेला गर्छ कि उसलाई तपाईँको हाम्रो समाजले भित्र घरभित्रसम्म छिर्न नदिने यही समाज हो क्या। आज तितो लाग्छ भन्दा, तर त्यही काम गर्ने मान्छेलाई सम्मान नगरेको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ हाम्रो देश कहिले उँभो लाग्न सकेन। त्यही भएर यो काम गर्नेलाई चाहिँ सम्मान दिनुपर्छ। काम ठुलो सानो होइन, काम चाहिँ सबैले बराबरी गर्नुपर्छ र काम गर्नेलाई हामीले सबैले सम्मान गर्नुपर्छ भन्ने संस्कृतिको विकास हो श्रम संस्कृति। यो श्रम संस्कृति पार्टीले मात्रै यस्तो खालको एउटा संस्कृतिको स्थापना गरेको छ जहाँ कुनै विभेद हुँदैन। हेर्नुहोस् हामी यहाँ थुप्रै यहाँ श्रमदानमा गरेका छौँ, त्यो श्रमदानको अभियानले हामीलाई कसैले विभेद गरेको छ त? गरेको छ? छैन नि। कसैलाई हामीले त्यहाँ काखा कसैलाई पाखा गरेका छ? छैन नि। सबैलाई सम्मान, एक सम्मान साथ उसले त्यो श्रमदानको अभियानले जोडेको छ। त्यहाँ कुनै जात धर्म वर्ग होइन नस्ल कसैलाई हेरेको छैन, सबैलाई एक ठाउँमा ल्याएर देश र राष्ट्रको लागि काम गर्नुपर्छ भन्ने संस्कृतिको एउटा थालनी भयो। अब हामीले गर्ने विकास है, अब हामीले गर्ने विकासको कामहरू लाखौँ करोडौँ अरबौँ जहिले बजेटमा आशा गरे। आज हामी कतिसम्मको अल्छे भएको छौँ भन्दाखेरि एउटा वडा सदस्य हामीले वडाबाट जिताएको वडाको छ भने त्यो वडा सदस्यले वडा अध्यक्षलाई आशा गर्ने, वडा अध्यक्षले नगरलाई के अरे मेयर उपमेयरलाई आशा गर्ने, मेयर उपमेयरले तपाईँको प्रदेशलाई आशा गर्ने, प्रदेशले केन्द्रलाई आशा गर्ने, अब हुँदा हुँदा केन्द्रले विदेशीहरूको आशा गर्ने, अनि त्यो विदेशीले दिएर अनि हामी यहाँनिर टेन्डर हालौँ अनि बजेट लगाउँ अनि काम गरौँ भन्ने खालको त्यो खालको सिस्टमलाई चाहिँ हामीले अब त्यसो गर्नु हुँदैन। अब हामी सबै मिलेर चाहिँ काम गर्नुपर्छ भन्ने संस्कृति हो यो चाहिँ। अनि तपाईँ हामीले गरेको कामले चाहिँ अब के भयो त भन्दाखेरि आज भाषण र आसनले होइन, आज हामी यहाँ सबैजना छौँ, यहाँ यता बस्ने उता बस्ने हामी सबै एकै सम्मानले छौँ। यति मात्र हामी अलिकति अगाडि अगुवाको रूपमा श्रमदान गर्छौँ कसैले भने अरूले सबैले श्रमदान गर्ने, तर हामी सबै एउटै हौँ। यहाँ हाम्रो श्रम संस्कृति पार्टीमा न त यहाँ नेता छ, न कार्यकर्ता छ, यहाँ न झन्डा छ, होइन? तपाईँ हामीले देखेका छौँ नि त। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीलाई अब तपाईँ हामीले नेपालको एकमात्र पार्टी जसले अब यो देशको भविष्य सुनौलो भविष्य यसले चाहिँ नि निर्धारण गर्नेछ र त्यसको लागि चाहिँ अब तपाईँ हामी सबैजना एक ठाउँमा चाहिँ आएर चाहिँ श्रम गर्नु पर्यो। श्रमदानकै बेसमा रहेर यो पार्टीको सङ्गठन निर्माण भएकोले गर्दाखेरि चाहिँ तपाईँहरू हामी सबैजना श्रमदानमा जुट्नुपर्छ। अनि हाम्रो धेरैभन्दा धेरै श्रमदानलाई अब के गर्ने भन्दाखेरि चाहिँ श्रमदान भोलि गएर उत्पादन र निर्माण उत्पादनको क्षेत्रमा पनि लाग्छ। जस्तो तपाईँले धरानले दिनुभएको छ नि, माया धराने साबुन, माया धराने बेसार, अब यी सबै कुराहरू कसरी आए त? पानी ल्यायौँ हामीले, त्यो पानी मात्रै अहिले हामीले हिसाब गरेको, मैले जस्तै हाम्रो चाहिँ के अरे इन्जिनियरहरूसँग चाहिँ मैले प्राविधिकसँग कुरा गरेँ, लगभग लगभग धरानमा अहिले श्रमदानबाट मात्रै 2.5-3 करोडदेखि 2.5-3 करोड चाहिँ महिनाको इन्कम हुँदो रहेछ। हेर्नुहोस् कसरी भयो भन्दा ती पानीहरू त ल्यायौँ हामीले, सबै लाउने त मिटरमै लाएर मिटरबाटै जान्छ नि त, अनि त्यहाँबाट त सबै पैसा उठ्ने भयो होइन। त्यो एउटा बगरलाई हामीले पार्कमा निर्माण गर्दा तपाईँको कहिलेकाहीँ त 2 लाखसम्म दिनको उठ्दो रहेछ। हेर्नुहोस् भन्नुको मतलब कति धेरैसम्म हामीले श्रमदान गऱ्यौँ भने हुन्छ भन्ने कुरा हो। अब हामीले यति कुरा चाहिँ तपाईँहरू हाम्रो सबैको मनमा के हुनु पर्यो भने श्रमदान भन्दा हाम्रो अरू केही विकल्प छैन। हेर्नुहोस् तपाईँ हामी मिलेर काम गऱ्यौँ, तपाईँ हामीले साझा रूपमा काम गऱ्यौँ भने पहिला कुरो हामीलाई स्वास्थ्य, शिक्षा, घाँस बाँस, कपास जस्ता यी आधारभूत आवश्यकताबाट जब हामी माथि उठ्छौँ नि अनि चाहिँ हामीहरू त्यहाँबाट अन्य कुराहरू गर्न सक्छौँ। यो आधारभूत आवश्यकताबाटै हामी नेपालीहरू जहिल्यै पनि तपाईँको चाहिँ नि पछि परेको कारणले गर्दा आज हामी आफ्नो एउटा नानीलाई स्कुल सानो पढाउनुको लागि, राम्रो पढाउनुको लागि आज विदेशमै जानुपर्ने अवस्था आयो। त्यही भएर अब श्रम संस्कृति पार्टीले चाहिँ यी सबै कुराहरूलाई अब चाहिँ निर्मलीकरण गर्दै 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 अगाडि बढ्नेछ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण केराबारी चाहिँ गाउँपालिका हाम्रो चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई के अपिल गर्न चाहन्छु भने अब तपाईँ हामी जुट्ने बेला आएको छ। अब तपाईँहरूले हामीले गफाडीहरूलाई चाहिँ तपाईँको कामले जित्ने बेला आएको छ। त्यो काम गर्ने संस्कृतिमा चाहिँ तपाईँहरू सबैजना एकबद्ध भएर लागौँ। अनि त्यो काम देखेपछि तपाईँलाई आज मैले दिएको यो भाषण जस्तो होइन, तपाईँले आफूले आफूले त्यो देखेको कामको परिणामले तपाईँलाई आफै मोटिभेट गर्नेछ, आफैलाई तपाईँलाई चाहिँ प्रोत्साहन गर्नेछ। किनभने भाषण भनेको त आज मिठो दिउँला, फेरि भोलि दिउँला, पर्सि दिउँला, तर तपाईँलाई फेरि निराशा पर्न ल्याउँछ। त्यही भयो अहिलेसम्म। त्यस कारणले गर्दाखेरि अब चाहिँ हामी काम गरेर अगाडि बढौँ, कामको राजनीति थालनी गरौँ, इमान्दारीको थालनी गरौँ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको अब आउने 8 गतिको लागि चाहिँ विशेष गरेर तपाईँहरूको तयारी भव्य साथ हुनेछ भन्ने मलाई लागेको छ। र अब हामी धेरै ढिलो नगरिकन है, अब हाम्रो कार्यक्रमहरू भन्दा पनि हामी चाहिँ अब कामसँग चाहिँ मैले अघि पनि यहाँ हाम्रो सुभद्रा हाम्रो दिदीलाई भन्थेँ भर्सक सक्यो भने श्रमदानको पनि कार्यक्रम भनेको थियो, तर ठिकै छ यसपालि चाहिँ अब त्यस्तै भइहाल्यो, नेक्स्ट टाइमदेखि हामी श्रमदान गरौँला भन्ने कुरा भयो। अब हामी जति धेरै गफ गर्छौँ त्यति धेरै हामी पछि पर्छौँ, जति धेरै काम गऱ्यौँ त्यति धेरै हामी अगाडि बढ्छौँ। त्यही भएर चाहिँ अब यहाँ हाम्रो केही पदाधिकारीहरूको चाहिँ अब यहाँ हाम्रो तदर्थ समिति पदाधिकारीहरूको सायद यहाँ नामावली चाहिँ तयारी पनि भइसकेको छ भन्ने मलाई अघि नै यहाँ सूचना पनि आएको छ। अब मैले धेरै ढिलो नगरिकन म एउटा केन्द्रबाट आएको तपाईँको प्रतिनिधिको हिसाबले तपाईँहरूले सर्वसम्मत रूपले चाहिँ तपाईँहरूले चयन गर्नुभएको पदाधिकारीहरूको म केही नामहरू वाचन गर्नेछु र नाम वाचन गर्दाखेरि तपाईँहरूलाई नाम हुनेहरू चाहिँ यतापट्टि आएर उभिएर बसिदिनुहोस् होइन। र तपाईँहरू सबैजनालाई श्रम संस्कृति पार्टीको है आउने दिनमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ रहेर काम गर्न सक्नुहुनेछ। काम यहाँ गर्नको लागि कुनै पनि तपाईँहरूलाई पद चाहिँदैन है श्रम संस्कृति पार्टीमा आबद्ध हुनको लागि, किनभने हामी सबैले देश निर्माणको लागि योगदान दिनुपर्छ भन्ने छ। यहाँ धेरै मान्छेले त सुन्छ हर्का साम्पाङलाई सघाएको छ, हर्का साम्पाङलाई सघाउनु पर्दैन, उहाँलाई एक रति पनि उहाँले भन्नुहुन्छ, कसैले पनि उहाँलाई सघाउनु पर्दैन। यो देश निर्माण गर्नका लागि चाहिँ सबैजना जुटौँ भन्दा जुट्ने मात्रै हो। तपाईँहरू हामी गरेको पनि त्यही हो है। देश बनाउने बेला चाहिँ तपाईँ हामी जुट्नुपर्छ भन्ने हाम्रो आशय हो। त्यही भएर अहिले हाम्रो श्रम संस्कृति पार्टी यो 8 गते बृहत रूपमा अब घोषणा हुनेछ मेयर साहब सँगसँगै, हाम्रो पार्टी अध्यक्ष सँगसँगै। र त्योभन्दा अगाडि यहाँ केही पदाधिकारीहरू, यहाँ नगरका पदाधिकारीहरूको नामावलीहरू म तपाईँहरूलाई सरसर्ती म नाम वाचन गरेर सुनाउनेछु। र नाम वाचन गरेका हाम्रा पदाधिकारीज्यूहरूलाई चाहिँ म यता दाहिने साइडपट्टि उभिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज चाहिँ यहाँ हामी र श्रम संस्कृति पार्टी केराबारी गाउँपालिका कमिटीको चाहिँ यहाँनिर चाहिँ विशेष गरेर तपाईँहरू सबैजनालाई म वाचन गरेर सुनाउँदैछु। यो वाचन गरिरहँदाखेरि हजुरहरू आएर चाहिँ अगाडि यतापट्टि उभिदिनु होला। नाम वाचन भएको चाहिँ हाम्रो अध्यक्षमा हुनुहुन्छ अर्थात् संयोजक अथवा अध्यक्ष हुनुहुन्छ पूर्ण प्रकाश पूर्व छाने मगर, उहाँ चाहिँ वार्ड नम्बर 7बाट हुनुहुँदो रहेछ।
हजुर यतापट्टि आएर बसिदिनुहोस्। त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ गङ्गा राई लिम्बू, गङ्गा राई लिम्बूज्यूलाई पनि यतापट्टि उभिएर आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ विष्णु सुहाङज्यूलाई पनि अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अभिषेक राईज्यू उपाध्यक्ष है, मैले उपाध्यक्ष सरी उपाध्यक्षको। र अर्को पनि हुनुहुन्छ हाम्रो प्रेम ठकुरी, प्रेम ठकुरी हुनुहुन्छ, यहाँ उभिदिनको लागि म हार्दिक अनुरोध गर्छु उपाध्यक्षमा। त्यसै गरेर उपाध्यक्षमा हुनुहुन्छ आनन्द राई। र अब भने कोषाध्यक्ष हुनुहुन्छ तारादेवी लिम्बू राई, तारादेवी हजुर यतापट्टि उभिदिनुहोस् है। त्यसै गरेर सचिवमा हुनुहुन्छ किशोर आले मगर। अच्छा, त्यस्तै गरेर सहसचिवमा हुनुहुन्छ समन सिंह बस्नेत, सहसचिवमा समन सिंह बस्नेत। र त्यस्तै गरेर सहसचिवमा हुनुहुन्छ सुनिल लिम्बू। त्यस्तै गरेर सहसचिवमा हुनुहुन्छ मोहन बहादुर लिम्बू। र सदस्यहरूको पनि नामावली वाचन गरिदिन चाहन्छु। मोहन लिम्बू, त्यसै गरेर श्याम चेम्जोङ, त्यस्तै गरेर दिपेश लिम्बू, त्यसै गरेर मिलन थेगिम, त्यस्तै गरेर सदस्यमा हुनुहुन्छ सरस्वती विश्वकर्मा, त्यसै गरेर सदस्यमा हुनुहुन्छ नैनकला राई, त्यस्तै गरेर राकेश राईज्यू सदस्यमा हुनुहुन्छ राकेश राई, त्यस्तै गरेर सदस्यमा हुनुहुन्छ सनमाया लिम्बू, त्यसै गरेर सदस्यमा हुनुहुन्छ फुलमाया लिम्बू, त्यसै गरेर सदस्यमा हुनुहुन्छ भीम प्रसाद योन्जन, यसरी चेम्जोङ रहेछ, सरी चेम्जोङ। त्यसै गरेर सदस्यमा हुनुहुन्छ सन्त तामाङ, त्यसै गरेर सदस्यमा हुनुहुन्छ सरिता राई, त्यसै गरेर सदस्य हुनुहुन्छ अग्नि विभक, त्यसै गरेर सदस्यमा हुनुहुन्छ प्रतिबहादुर याखा, त्यसै गरेर सदस्यमा हुनुहुन्छ सीता लिम्बू, त्यसै गरेर सदस्य हुनुहुन्छ दिपेन लिम्बू है, दिपेन लिम्बू अलिकति यहाँ दिपेश भने के आउँछ, दिपेन लिम्बू। त्यसै गरेर केराबारी 9 को हुनुहुन्छ समीर सोदेम्बा। त्यसै गरेर योगेन्द्र राई सदस्यमा हुनुहुन्छ। त्यसै गरेर पर्वत गुरुङ, त्यसै गरेर सदस्यमा हुनुहुन्छ विक्रम राई, त्यसै गरेर सदस्यमा हुनुहुन्छ कल्पना राई, त्यसै गरेर सदस्य हुनुहुन्छ राम गुरुङ। अब फेरि त्यस्तै गरेर सदस्यमै हुनुहुन्छ, यो वार्ड नम्बर 8 मा हुनुहुन्छ योगेन्द्र लिम्बू, त्यसै गरेर टिका राई, त्यसै गरेर वार्ड नम्बर 4 बाट हुनुहुन्छ रुद्र बहादुर तामाङ, त्यसै गरेर सदस्यमा हुनुहुन्छ 4 बाट हुनुहुन्छ यामबहादुर राई, त्यसै गरेर सदस्यमा हुनुहुन्छ लेखनाथ राई, त्यसै गरेर हाम्रो वार्ड नम्बर 10 बाटको हुनुहुन्छ सुनदेव लिम्बू। त्यसै गरेर अगेश नाल्बो, त्यसै गरेर सिकुम सुहाङ, त्यसै गरेर प्रतिमा राई, त्यसै गरेर सञ्जित राई, रञ्जित राई, त्यसै गरेर जसमान थेगिम लिम्बू, त्यसै गरेर यमबहादुर बराइली, त्यसै गरेर पुष्कल लिम्बू र त्यसै गरेर वार्ड नम्बर 1 बाट हुनुहुन्छ केशव केशव चबेगु, त्यसै गरेर अञ्जना लिम्बू, त्यसै गरेर प्रेम राई। र अब त्यसै गरेर वार्ड नम्बर 3 बाट हुनुहुन्छ पङ्कज चोडाल, त्यसै गरेर निता मगर, त्यसै गरेर शान्ति लिम्बू, त्यसै गरेर नेहा लिम्बू, त्यसै गरेर सुमन रोका र त्यसै गरेर अर्को हुनुहुन्छ विकल मगर, त्यसै गरेर अर्को सदस्यमा हुनुहुन्छ रोहित पौडेल, त्यसै गरेर सदस्यमा हुनुहुन्छ रवि लामिछाने, त्यसै गरेर राजु राई र त्यसै गरेर सञ्जय घताने। र अब फेरि वार्ड नम्बर 5 बाट हुन्छ सम्पूर्ण राई, त्यसै गरेर बलवा राज लिम्बू, त्यसै गरेर शेरबहादुर लिम्बू, त्यसै गरेर प्रज्वल मगर, त्यसै गरेर भीमप्रसाद राई, त्यसै गरेर रामचन्द्र राई, त्यसै गरेर राजेन्द्र लिम्बू, त्यसै गरेर आनन्द लिम्बू, त्यसै गरेर गङ्गा लिम्बू, त्यसै गरेर वीरेन्द्र राई, त्यसै गरेर पूर्ण मगर। र अब वार्ड नम्बर 2 बाट हुनुहुन्छ वार्ड नम्बर 2 बाट हुनुहुन्छ सञ्जीव मगर, त्यसै गरेर सुनिल लिम्बू। अब त्यसै गरेर हाम्रो सल्लाहकारहरू पनि यहाँनिर चाहिँ हुनुहुन्छ। सल्लाहकारको संयोजक हुनुहुन्छ सुभद्रा राई, सुभद्रा राईज्यू हाम्रो मानव यता हजुर पनि बसिदिनुहोस्। त्यसै गरेर तिलक मुरी मगर, त्यसै गरेर छत्र चेम्जोङ, त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ गोपाल लिम्बू, त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ हाम्रो डेभिड लिम्बू, त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ किशोर राई, त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ याम तामाङ, त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ सीता तुम्बाम्फे लिम्बू, त्यसै गरेर सल्लाहकारमा हुनुहुन्छ सरिता चबेगु, सीता सम्बाम्फे लिम्बू है, सीता सम्बाम्फे। त्यसै गरेर सदस्यमा के अरे सल्लाहकारमा हुनुहुन्छ प्रेम राई। जम्मा चाहिँ हाम्रो 74 जनाको कार्य समिति बनेको छ केराबारी गाउँपालिका। र अब यो थप फेरि पछि थप घट्न सक्छ थोरै मात्रामा, तपाईँहरूको यो सल्लाह अनुसार हुन्छ। र हाम्रो 5बाट हुनुहुँदछ हाम्रो नरेश राईज्यू। ल नरेश राईज्यू, यहाँ मैले नाम वाचन र कोही छुटिनु भएको छ भनेदेखि नाम टिपाउन सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ ढिलो नगरिकन मैले तपाईँहरूलाई शपथ ग्रहणको लागि पनि मैले सबै तयारी गरिदिएँ। यो माटो चाहिँ सबैजनाले उता लगाइदिनुहोस् है, सबैजनाले। ल हात हातमा सबैले यो माटो तपाईँले दाहिने हातमा माटो लिनुहोस्, सबैजनालाई अनुरोध गर्न चाहन्छु।
काम गर्न नसकेको कारणले गर्दा हो। उनीहरूले झुकाइरहे, उनीहरूले ढाँटिरहे। आज प्राकृतिक सम्पदाको धनी राष्ट्र देशलाई विश्वको सबैभन्दा गरिब राष्ट्र बनाए। किन भन्दाखेरि यी शासकहरूले कहिले पनि देश र जनताको हित चाहँदैन। सकेसम्म यो देशलाई गरिब बनाउनु पर्छ, जनताहरूलाई गरिब बनाउनु पर्छ, यो देशमा शोषण गर्नुपर्छ भन्ने उहाँहरूले मनोविज्ञान बुझेको कारणले गर्दाखेरि हो। एउटा उदाहरणको लागि आज खाडी राष्ट्रहरू हेर्नुहोस्, ना त्यहाँ धान हुन्छ, ना कोदो, ना मकै, केही हुँदैन। तर त्यो देश चाहिँ धनी, त्यहाँका जनताहरूले चाहिँ सुख शान्ति र समृद्धि पाएका छन्।
तर हाम्रो देश चाहिँ प्राकृतिक सम्पदाको धनी राष्ट्र भएर पनि किन गरिब भयौँ भन्दाखेरि त शासकहरू ठिक नभएर। त्यहाँका शासकहरू ठिक छ, तर हामीले जिताएर पठाएका शासकहरू ठिक नभएको कारणले गर्दा हो। त्यो कारणले अब यस्ता शासकहरूलाई चाहिँ अब सिंहदरबारबाट हटाउनुपर्छ। उनीहरूलाई हामीले जिताउनु हुँदैन, उनीहरूलाई अब हामीले सडकमा निकाल्नुपर्छ भनेर हामीले 7-8 वर्षदेखि निरन्तर धरानमा हामीले अभियान चलाइरहेका छौँ। जनताहरूलाई सचेत बनाउने अभियान निरन्तर गरिरहेका छौँ। यसै क्रममा हाम्रो मेयर हर्क साम्पाङ अहिले देशकै लोकप्रिय नेताको रूपमा हुनुहुन्छ र उहाँले एक किसिमको माहौल क्रिएट गर्नुभएको छ र उहाँलाई तपाईँ हामीले साथ दिनुपर्छ परिवर्तनको निम्ति भनेर हामी लागिरहेका छौँ। तर पनि उहाँलाई फेरि विभिन्न आरोपहरू लगाउँछ है। अब पार्टीका मान्छेहरूले, विभिन्न उहरूले, विरोधीहरूले त उहाँलाई अब गल्ती खोजिराखेको हुन्छ, आरोपहरू धेरै छन् है। अनि के भन्छ भन्दाखेरि जातिवादी भन्छ, अनि जातिवादी पार्टी भन्छ क्या। त्यो जातिवादी पार्टी नै होइन, यो समावेशी पार्टी हो। तर के हो भन्दाखेरि जस उहाँले चुनेर राख्नुभयो, त्यो चुनेर राख्नु भनेको काम गर्नका लागि हो। यदि उहाँले कसैले समय दिन सक्दैन भने उहाँलाई त्यहाँ राखेर त फाइदा छैन। जस्तै हाम्रो समीर तामाङजी उपमहासचिव हुनुहुन्छ, अब उहाँलाई फुल टाइम उहाँ लागिराख्नु भएको छ। यदि भोलि काहीँ खटाउँदाखेरि लु म भ्याउँदिनँ, आज मेरो घरमा काम छ, यता काम छ, उता काम छ भन्ने मान्छेलाई जिम्मेवारी दिएर त सङ्गठन अगाडि बढ्दैन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ काम गर्ने मान्छेहरूलाई चाहिँ सक्ने मान्छेहरूलाई चाहिँ त्यहाँ राखेको हो र त्यहाँ राजा बन्नका लागि होइन, काम गर्नका लागि राखेको हो। र अर्को चाहिँ के छ भन्दाखेरि ए त्यहाँ त बुद्धिजीवी विद्वानहरू कोही छैनन् भन्ने कुरा गर्छन्। अब बुद्धिजीवी विद्वानहरू बाउ समानको विद्वानहरूलाई त्यो ठाउँमा राखेर त अब काम अराउनु मिलेन होला। बाउ जस्तो मान्छेलाई काम अराउँछस् त पक्कै पनि भन्छ। त्यो कारणले गर्दाखेरि त्यो काम गर्नका लागि चाहिँ पठाएको हो, त्यो ठाउँमा पद दिएको हो भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। र अर्को कुरो चाहिँ के हो भन्दाखेरि धेरै बोल्छ, धेरै लेख्छ भन्छ क्या। अब यो देश भनेको जिउ छाराहरूले चलाएको देश हो है। ए भ्रष्टाचार नगर्न भन्दा गरेको गरेकै गर्छ है, घुस खाएको खाएकै गर्छ, देश खोक्रो बनाइसक्यो, अनि यिनीहरूलाई त खुट्टा ढोकेर त हुँदैन होला। अनि यी जिउ छाराहरूलाई ठिक गर्नका लागि पनि हर्क साम्पाङ जस्तो मूर्ख व्यक्तिको चाहिँ आवश्यक छ क्या। तपाईँ हामी सबैले सकिँदैन यिनीहरूलाई। त्यो कारणले गर्दा पनि त्यो आवश्यक छ भनेर म चाहिँ भन्दछु। हुनु त हो सबैलाई होइन, मलाई पनि कहिलेकाहीँ रिस उठ्छ, तर रिस उठ्दैमा त्यो जिउ छाराहरूलाई ठिक गर्ने बाटो त त्यही हो भनेर म चाहिँ भन्छु क्या। र यो शासकहरूले, यो राज्यले हामीलाई जानी जानी गरिब बनाएको, जानी जानी गरिब भइसकेपछि उनीहरू सधैँभरि सत्तामा हुन्छ क्या। त्यही कारणले उद्योग धन्दा नखोल्ने, कल कारखाना नखोल्ने, खानीहरू नखोल्ने, अलिअलि भएको पनि भ्रष्टाचार गरेर सक्ने। अब गरिब भइसकेपछि किन्नु सजिलो के। यिनीहरू यी शासकहरू एक वर्गका शासकहरू छन्, सत्तामा पुग्नका लागि अरबौं पैसा खर्च गर्नका लागि तयार, लाखौं मान्छे मार्नका लागि तयार, जति ठुलो अपराध गर्न पनि तयार छन्। त्यही कारणले अब तपाईँ हामीले चुनावमा हाम्रो समाजमा चेतनाको विकास गर्नुपर्छ र अब चाहिँ मासु र भातमा भोट दिनु हुँदैन भन्ने कुराको एउटा सचेत बनाउनुपर्छ, सन्देश दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। र धरानमा अहिले पनि के भन्ने गरेका छन् भने ए धरानमा चुनावमा त हर्क साम्पाङ हारिहाल्छ भन्छ क्या। किन हार्छ भनेको त ए पार्टीहरूले करोडौँ पैसा खर्च गर्दैछन्, यी गरेको छन्, जति पनि छेउछाउमा बसेका छन् उनीहरूलाई मासु भात खुवाइदियो भने त्यतिकै भोट दिन्छ। अब हर्क साम्पाङले त खुवाइदिनु सक्दैन भन्ने किसिमको कुराहरू गरिराखेका छन्। अब उसले करोडौँ खर्च गरेर चुनाव जितेर जाँदैछ भने उसले तपाईँ हाम्रो हितमा काम गर्छ गर्दैन, ऊ त पैसा कमाउनका लागि गएको हो। जो जिताएर पठाउँछौँ भनेको त जनताको सेवा गर्नका लागि हो, जनताको नोकर गर्नका लागि गएको, हाम्रो काम गरे भनेर हामीले जिताएर पठाएको होइन, उसलाई हामीले मालिक र भगवान बनाउनका लागि त होइन। त्यही कारणले मैले चाहिँ के भन्ने गरेको छु भने हामीले जसलाई जिताएर पठाउँछौँ, वडा अध्यक्ष होस्, मेयर, उपमेयर होस्, चाहे संसद होस्, चाहे मन्त्री होस्, उसलाई हामीले ठुलो मान्छे मान्ने होइन, उसलाई हामीले भगवान मान्ने होइन, हाम्रो नोकर हो। नोकरको रूपमा जनताले हेर्नुपर्छ, अनि मात्रै यो देशमा चाहिँ विकास हुन्छ, अनि मात्रै हामी जनताले सुख शान्ति समृद्धि पाउँछौँ भनेर हामीले बुझ्नुपर्छ। त्यो कारणले गर्दाखेरि अब सबैभन्दा ठुलो चेतना रहेछ। जस्तै हिजो अस्ति म केही मधेसतर्फ गएको थिएँ, अनि त्यहाँका मान्छेहरूले चाहिँ भोट कसलाई दिन्छ भनेर मैले सोधेँ त्यहाँको अलिकति विज्ञ बुद्धिजीवीलाई। त्यहाँको जनताले जति नै ठुलो माहौल बनाए पनि हर्क साम्पाङ जस्तोलाई भोट दिँदैन भन्यो क्या। अनि किन भनेको त त्यहाँ एउटा गाउँको मुखिया हुन्छ अरे, त्यो मुखियाले जहाँ लगा भन्छ त्यहीँ भोट लगाउँछ अरे क्या। अनि त्यो मुखियालाई चाहिँ ती ठुला बडा पार्टीहरूले, भ्रष्ट पार्टीहरूले चाहिँ लगेर पैसा दिन्छ अरे, अनि उसले किन्छ अरे, अनि पैसा दिएपछि त्यो मुखियाले जहाँ भने त्यहीँ लगाउँछ। उनीहरूमा चेतनाको विकास भइसकेको छैन, त्यो कारणले त्यहाँ जगाउनका लागि धेरै गाह्रो छ भन्ने कुरा गर्नुभयो। र हामीले भनौँ, हामीलाई अवसर दिनुहोस्, मौका दिनुहोस्, हामी जगाएरै छाड्छौँ, देशमा परिवर्तन लिएरै छाड्छौँ, यो देशलाई समृद्ध राष्ट्र नेपाल बनाएरै छाड्छौँ र यो देशका जनताले सुख शान्ति र समृद्धि पाउनेछ भन्दै यति भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय माटो, जय श्रमदाता।